ल अब बाउपाटी थिए, बाउपाटी बाबाको भाइहरू, बाबा गरेर सात भाइ हो। सात भाइको तल एउटा चेली फुपू। अब पहिला फर्स्टमा बाबालाई, मेरो बाबालाई लगाइदिने बाजेले टिका गर्दै गए, त्यहाँ माइलालाई, त्यहाँबाट काइलालाई, त्यहाँबाट राइलालाई, त्यहाँबाट ठुल कान्छालाई, त्यहाँबाट सानो कान्छालाई, त्यहाँबाट लास्टमा फेरि त्यो चेलीलाई लगाइदिएपछि बल्ल नातिपातीको सुरु हुन्थ्यो। नातिपाती पनि पुरा भयो भने त्यहाँबाट बुहारीपाती सुरु हुन्थ्यो। र मलाई चाहिँ यति नै सबै मेरो बाजे बोजूको यति याद छ, आज तक पनि मलाई ढुकढुकी यहीँ छ मेरो मनमा। भन्थ्यो मैले दिएको आशीर्वाद तँलाई कोही खेर जाँदैन। मेरो जेठो छोराको जेठो नाति मेरो दाहिने हात हो यो, त बहुतै ठुलो मान्छे पनि हुन्छस् र धेरै बाँच्छस्, सुखी पनि रहन्छस्, मेरो आशीर्वाद तँलाई पुरा छ भनेर बाजेले भन्नुभयो। आशीर्वाद दिँदाखेरि, टिका दिँदाखेरि बज्यूले भन्नुभयो के भने, मेरो घरको उज्यालो प्यारो नानी नाति हो यो, यसलाई मेरो आशीर्वाद पुरा छ। घुँडाको रङ फुल्न तक मेरो नानी सबैको हाई हाई भएर हिँड्नुहोस्, कुनै जग्गा गएर पनि ऐया भन्न र दुःख पर्यो भन्न नपरोस्, मेरो उमेर यसलाई लागोस् भन्थे। मेरो बोजू 113 वर्षमा खसेको हो। बजै खसेको नि अहिले 13-14 वर्ष।
आज चाहिँ एउटा दुःखद घटनामा अहिले हामी छौँ अघि, एकदम दुःख लागेको छ। हामीले बडालाई, लालबहादुर बडालाई, हाम्रो दिप रसाइलीको बाबालाई यसरी अब समाजबाट, गाउँघरबाट भनौँ अघि, यसरी गुमाइ पठायौँ हामीले। त उहाँलाई अब अन्तिम एउटा आज शवयात्रा छ उनको, र यो शवयात्रा चाहिँ एउटा रिमेम्बरको लागि, एउटा सम्झनाको लागि चाहिँ एउटा हामीले एउटा बनाउँदैछौँ। यो कुनै अरू जस्तो भिडियो होइन, तर एउटा दुःखको एउटा भिडियो छ। र यसमा अब हामी सबैले नै गाउँघरले चाहिँ एउटा उहाँलाई प्रार्थना गर्छौँ, भगवान्लाई प्रार्थना गर्छौँ होइन, शान्तिसँगले चाहिँ उहाँ स्वर्गमा बास होस् अघि, यही कुरा लिएर चाहिँ अहिले यो सानो एउटा भिडियो चाहिँ बनाउँदैछौँ हामीले। हाम्रो महिला साथी को चाहिँ के पर्यो यहाँनिर बडालाई चाहिँ?
मेरो दाजु नि हौ।
दाजु पर्छ अघि। त्यही त, तपाईँहरूको अब दाजु अब आज हामीले अब है एउटा अब गुमाइ पठायौँ होइन उहाँलाई, एउटा राम्रो बडा हुनुहुन्थ्यो है, सबैको प्यारो पनि हुनुहुन्थ्यो।
प्यारो नि हौ, सबैको प्यारो नि हौ।
तपाईँको चाहिँ के भन्नुभयो?
मेरो दाजु
दाजु सन्तानै हो? सन्तान त होइन, दाजु चाहिँ पर्यो है हाम्रो साइनोको। हुन्छ हुन्छ, उहाँहरू पनि अब खटिरहनु भएको छ अहिले। तपाईँलाई चाहिँ अब यति बेला कस्तो फिल भइराखेको छ है?
अब फिल भन्नाले त के भन्दाखेरि उहाँ बडा है समाजको एउटा कर्मठ सदस्य मात्रै नभएर एउटा समाजसेवी पनि हुनुहुन्थ्यो। उहाँले मुखले मात्रै होइन हातले पनि पुरा गर्नुहुन्थ्यो, समाजलाई पुरा योगदान छ उहाँको। र उहाँको यसरी दुःखद निधन हुँदाखेरि हाम्रो समाजलाई पनि एउटा गहिरो शोक भएको छ, नगएको छ। र मलाई के लाग्छ भन्दाखेरि अब उहाँको क्षति चाहिँ हाम्रो समाजमा चाहिँ एउटा ठुलो क्षति हो र उहाँको आत्माले चाहिँ शान्ति पाओस् भन्ने यही कामना गर्दछु। र उहाँको परिवारलाई पनि यस दुःखद घडीमा सहने शक्ति प्रदान गरून् भगवान्ले भन्ने यही प्रार्थना गर्दछु।
आज त अब हाम्रो बुढो हो कि लालबहादुर रहेछ नाम, हाम्रो दिपको बाबा चाहिँ अब बित्नुभयो अघि, दुःख लागेको छ अघि बुढो मान्छे। र उहाँ नि अब आफ्नो के अरे गाउँघरको एउटा कर्मकाण्डमा है सधैँ अगाडि आउँथ्यो है, बिचरा आउँथ्यो नि है। तपाईँलाई चाहिँ कस्तो लाग्यो अहिले अब उहाँलाई त गुमायौँ हामीले है, कस्तो हुनुहुन्थ्यो उहाँ?
एउटा सामाजिक कार्यकर्तामा सधैँ नै राम्रो काम नराम्रो काम अग्रसर हुने थियो।
हजुर।
कामहरू प्रायः बुढो मान्छे भए पनि कामहरू पुरा उसले पुरा नै गरेको थियो, ढाक्थ्यो हेर्थ्यो, सबै कुरोको कामहरू गर्थ्यो थियो। र आज उसको निधन हुँदा हामी सबैलाई गहिरो दुःख लागिरहेको छ।
दुःख लागिरहेको छ है। अब अन्तिम के गर्नु, श्रद्धाञ्जली, उहाँको राम्रो स्वर्गमा बास होस् होइन, यही कुरा गरौँ।
श्रद्धाञ्जली
लालबहादुर रहेछ उहाँको। र अब उहाँ त अब गाउँघरमा पर्दाखेरि जहिले पनि अगाडि अघि हामी सँगसँगै है युवासँग गर्थ्यौँ।
अगाडि चल्ने
र आज चाहिँ अब कति वर्षको जस्तो पुग्यो होला उम्रो,
झन्डै 79 पुगेको, 79 पुगेको।
यति त पुगेको हुनुपर्छ, पुगेको हुनुहुन्छ है। आज अब उनलाई अब हामीले दाह संस्कार गर्दैछौँ अघि। अब राम्रोसँगले चाहिँ उहाँको स्वर्गमा बास होस् भन्ने है, त्यही श्रद्धाञ्जली चाहिँ गरौँ न है, अर्पण गरौँ। हुन्छ, धन्यवाद भाइ। अन्त आज अब हाम्रो बुढो है बडाको अब आज शवयात्रा होइन, अब हाम्रो समाजको एउटा कर्मठ मान्छे थियो अघि।
हजुर हजुर हजुर
तपाईँलाई चाहिँ यति बेला कस्तो लाग्यो है, बुढोलाई बिदा दिनुपर्ने दिन आज कस्तो लागिरहेको छ?
हजुर हजुर हजुर। अब विशेष अब हाम्रो बडा भन्छौँ हामी सबैले गाउँको मान्छेले होइन। अन्त बडा त अब समाजभित्र पर्दा एकदमै खट्ने, अब सबै घरमा पर्दा दुःख पर्दा पनि यो गर्दा पनि बुढो मान्छे भए पनि अब उसको त एकदमै राम्रो, यसो दाउरा बोक्नु के गर्नु यसो जे पनि गर्दाखेरि बुढो अब निकै खट्ने मान्छे। अब उहाँले उहाँको यसरी मृत्यु हुँदा चाहिँ अब हामीलाई के लागेको छ भने अब समाजमा अलिकति अब के भनेदेखि एउटा कर्मठ मान्छेको सदस्यको एउटा उयो हुँदाखेरि समाजलाई अलिक दुःख पनि परेको छ।
उहाँ चाहिँ एउटा मलाई लाग्छ एउटा उदाहरण पनि थियो है, उमेरले होइन तर एउटा मनले एउटा समाजलाई कसरी योगदान दिनुपर्छ भन्ने कुरो चाहिँ उहाँसँग थियो है।
हजुर उदाहरण, हजुर हजुर त उदाहरण थियो एउटा। हजुर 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 उहाँको हामीले उहाँलाई एउटा सम्मान सम्बोधना पनि गरेको, किनभने अब उहाँ एउटा कर्मठ सदस्य भनेर हामीले उहाँलाई सम्मान पनि गरेको व्यक्ति उहाँ।
गरेको
उहाँ जस्तो व्यक्तिहरू जाँदाखेरि अब समाजमा एउटा क्षति पनि भएको, ठुलो क्षति भएको छ।
ठुलो क्षति भयो, ठुलो क्षति भएको छ।
अन्त सबलाई दुःख लागेको छ है। र विशेष अब के भन्नुपर्छ भने अब उहाँको हामीले के भन्छ भने उहाँको परिवारले, उहाँको घर परिवारले उहाँको मृत आत्माले शान्ति पाओस् र घर परिवारलाई उहाँको भगवान्ले एउटा शान्ति दियोस् है, र जिउने एउटा के दियोस्, शक्ति दियोस् भन्ने चाहिँ मेरो उयो छ।
है।
म त हिजो त्यही त हेरेँ त डर जस्तै छ को चाहिँ हो भनेर सोध्नु।
तिनजनाको ए त्यो
भेनाजु, अब यहाँनिर हाम्रो बडा,लाल बहादुर रसाइली, हजुर, उहाँ अब हाम्रो समाजको एकजना एकदमै कर्मठ सदस्य है, एउटा बुजुर्ग व्यक्ति पनि हुनुहुन्थ्यो।
रसाइली।
उहाँ अहिले बितेर जानुभयो र यो क्षणमा आज अब शव यात्राको अब तयारी हुँदैछ उहाँको। र यति बेला तपाईँलाई कस्तो लागिरहेको छ अघि दुई शब्द उहाँलाई श्रद्धाञ्जली चढाउनु पर्दाखेरि? हजुर,
र सर्वप्रथम चाहिँ हाम्रो
बडा हो, सबले बडा बडा भन्नु थियो।
लालबहादुर रसाइली र उहाँलाई चाहिँ बडा भनेर गाउँ समाज छर छिमेक सबैले चिन्दछ। र विशेष बडा चाहिँ अब धेरै अगाडिदेखि नै एउटा वृद्ध भए तापनि हाम्रो ग्राम सुधार समिति समीपपानी टपलाइनको समाजको चाहिँ एउटा कर्मठ सदस्य नै हो। र उहाँले हर चाहे सुखमा चाहे दुःखमा जुनसुकै कार्यक्रममा पनि अग्रिम पन्थीमा पनि सहभाग गर्नुहुन्थ्यो। र आज उहाँको यो अचानक देहान्त हुँदाखेरि आज समाजलाई पनि ठुलो एउटा हाम्रो कर्मठ सदस्य जाँदा एउटा हामी पनि दुःखी छौँ र उहाँको घर परिवार शाखा सन्तानहरूलाई हाम्रो समाजको तर्फबाट शोकाको परिवारलाई पनि आशीर्वाद दिन्छौँ, किनभने बिचरा उहाँ बितेर गए तापनि उहाँको सम्झनामा हामी सबैले अब उहाँलाई आशीर्वाद दिएर र एउटा भगवानको घरमा देवलोकमा उहाँले बास गरून् भन्ने हामी सब।
जी जी, भित्र देख्छु, ऊ बुहारीलाई देख्छु, पूर्णिमालाई।
हजुर भन्नुहोस् न। 12:30 1 बज्छ होला।
र आज चाहिँ अब बडाको हाम्रो शवयात्रा है, बिचरा हाम्रो बडा सबैको। तपाईँ चाहिँ कहाँबाट पर्यो?
म गुवाहाटीबाट।
गुवाहाटीबाट है। हाम्रो बडासँग चाहिँ
ऊ हाम्रो ऊ हुनुहुन्छ, म उसको बुहारीको दाजु, ठुलो दाजु,
ए यहाँ पूर्णिमाको ठुलो दाजु हुनुहुन्छ।
पूर्णिमाको ठुलो दाजु म।
ए भनेपछि तपाईँको त ससुरा पर्यो अघि, ससुरा हजुर। आज गुवाहाटीबाट सिधै आउनुभएको तपाईँ?
गुवाहाटीबाट सिधै आएको।
सिधै आउनुभएको है। ठिकै छ हजुर, हुन्छ हुन्छ। को को आउनुभयो?
म एक्लै आएको।
एक्लै आउनुभयो? एक्लै आउनुभयो है। त कति लाग्यो गुवाहाटीबाट तपाईँहरूलाई?
हिजो बेलुका निस्केको 8 बजी, 8-9 बजी।
हिजो निस्किनु भएको है। ए
अब त्यो माथिल्लोपट्टि चाहिँ पेभिलियन सबले बिहानै चिया खाइहाल्यो अन्त।
झाडु चलाउँदै गरेको तिन दिन त हुँदैन भनेर भन्दै थियो उसको। र अब चाहिँ रेडी उहाँको डेड बडीलाई चाहिँ अब शमशान घाट लानको निम्ति चाहिँ अब यहाँनिर रेडी गरिँदैछ।
यहाँबाट खोल्दै जाउँ, नफाल्नु ल, यहीँ हाल्नु ल। त्यो।
यहाँ चाहिँ अब हाम्रो पोखराबुङ क्षेत्रको विशेष गरी शमशान घाट यो छ। यो टजम चियाबारीको यो धोपीघारीभित्र पर्छ र यहाँ नै आज चाहिँ बडाको अब अन्तिम दाह संस्कार भनौँ है, र हामीले गुमाएका छौँ बडालाई, एउटा वयोवृद्ध हाम्रो बडालाई, र धेरै दुःखी छौँ गाउँ समाज। उहाँ एउटा युवा बराबरकै एउटा व्यक्ति हुनुहुन्थ्यो, युवा सँगसँगै काम गर्ने व्यक्ति हुनुहुन्थ्यो। समाजमा कहीँ पनि कतै पनि केही परेको बेलामा उनी सबैभन्दा छिटो पुग्ने व्यक्ति आज हामीले गुमाएका छौँ समाजको एउटा कर्मठ सदस्यलाई। र उहाँलाई अब उहाँ जस्तो व्यक्ति पाउन हामी सक्दैनौँ, तथापि हामी आज चाहिँ यहाँ श्रद्धाञ्जली अर्पण गर्छौँ।
त्यो एउटा हाम्रो एउटा कास्ट एउटै भएको है, खासै घरभित्र सानो त अब केलाइएको छैन, र पनि एउटा वृद्ध व्यक्ति
छैन र पनि एउटा वयोवृद्ध तपाईँहरूको पनि होला हो कि, कास्टभित्र पनि एउटा वयोवृद्धि नै भन्नुभयो।
वयोवृद्ध हो नि, उहाँ वयोवृद्ध हो, अब 80को लाइनको होइन।
हजुर हजुर
त्यो तपाईँको अब यहाँ उहाँहरू आएर बसेपछि अब यहाँ समाजसँग पनि राम्रो भयो होइन, बिच गाउँदेखि टपलाइन सबै ठाउँमै है।
हजुर हजुर। र आज चाहिँ एउटा अन्तिम उहाँको दाह संस्कारमा उहाँलाई सम्झिँदा चाहिँ अब अलिकति एउटा श्रद्धाञ्जलीको दुई शब्द चाहिँ कसरी चाहिँ तपाईँले आज?
अन्तिम हजुर अलिक विश्वासै लाग्छ, श्रद्धाञ्जली पनि दिनु है। एकदमै अब बिचरा अब राम्रो मान्छे है, उसको छोरा उसको फ्यामिली पनि राम्रो, सिधामै सिधा बडा भनेर सम्बोधन गरिन्थ्यो है।
हजुर हजुर, सिधामा एकदम सिधा हो बडा बडा है।
प्रत्येक अब टपलाइनभित्र मात्रै होइन, बिच गाउँतिर पनि प्रत्येक कार्यतिर उहाँलाई भेटिन्थ्यो। अब सक्दा उहाँ हिँडेको हो, त्यसले गर्दा उहाँलाई हामी एउटा श्रद्धाञ्जली स्वरूप है सबै मलाइदिनु भएको छ, त्यति नै हो।
त्यति नै हो है।
र उहाँको आत्मा शान्ति पाओस् है, त्यही हो।
शान्ति पाओस्।
हुन्छ।